अनि मलाई चाँडोभन्दा चाँडो सहयोग गरेर निको गरिदिनुहोस्।
नर नर राम्रो हुन्छ।
नरुनु नरुनु, राम्रो हुन्छ, नराम्रो हुन्छ। यस्तै हो जिन्दगी, कहिले के हुन्छ कसो हुन्छ थाहा हुँदैन, सन्चो हुन्छ, नआत्तिनु नआत्तिनु है। साँच्चीकै उहाँलाई कस्तो भयो होला? 9-9 महिनासम्म कोखमा राखेर जन्माएको एक छोरी, जसको एउटा आशा भरोसा गर्ने यो उमेरमा आज रोगसँग लड्दै गर्दा आर्थिक अवस्था निकै कमजोर छ, जग्गा पनि अहिले नै छ, घर पनि सानो झुप्रो छ, त्यो घरभित्रबाट हामी बोल्न नमिलेर बाटोमा बसेका छौँ। यो बाटोमा हो जहाँ हामी बेन्ची राखेर सम्पत्तिको नाममा
सम्पत्तिको नाममा मेरो छैन, घर मात्रै हो, छैन।
केही पनि छैन। देख्यौँ घर देख्यौँ, त्यो घरमा इन्टरभ्यू लिन समेत नमिल्ने कारणले बाटोमा बसेर लिएका छौँ। नआत्तिनुहोस्, हामी छौँ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्सन टिभी, सबैको साथ सधैँको साथ।
सबैलाई नमस्कार टक्राउन चाहन्छु। यतिखेर म अर्जुन भूषाल रत्ननगर नगरपालिका यो टाढीमा आइपुगेको छु। विशेष गरी एक बहिनीको कथा लिएर तपाईँहरूको माझमा आउने जमर्को गरेका छौँ। साँच्चीकै एउटा उमेर हुन्छ, केही गर्ने बाआमाको ठुलो सपना हुन्छ समाजका लागि आफ्ना छोराछोरीले केही गरिदिने, तर 18 वर्षको यो उमेरमा एउटा रोगसँग लड्दैछिन् यी नानी। यी नानीको कथा व्यथा तपाईँहरूको माझमा लिएर आउँदै गर्दा मन कतै कतै भक्कानिएको छ, आँखाभरि आँसु छन्, तर पनि यो उनको आवाजलाई सबै मनमाझ पुर्याउन हामी जुटेका छौँ। विभिन्न सामाजिक व्यक्तित्वहरू, स्थानीय आदरणीय आमाहरू सबै यो ठाउँमा हुनुहुन्छ, समाजसेवी व्यक्तित्वहरूको माझमा छौँ र पीडित नानु जो मृगौला रोगसँग लड्दैछन्, दुवै मृगौला बिग्रिएर एउटा यो उमेरमा, केही गर्ने उमेरमा, पढेर भोलि भविष्य बनाउने उमेरमा यो बहिनीको कथाले साँच्चीकै जसको पनि मनमा चसक्क घोच्न सक्छ। तपाईँको पनि यस्तै बच्ची होलिन्, तपाईँको पनि यस्तै छोरी होलिन्, सोच्नुहोस् त आफ्नो छोरीलाई यस्तो भयो भने हामीलाई कस्तो हुन्छ। त्यस्तै यो परिवारमा वज्रपात परेको छ। आदरणीय सुकमया भोलन जो उहाँको आमा हुनुहुन्छ, साँच्चीकै उहाँलाई कस्तो भयो होला? 9-9 महिनासम्म कोखमा राखेर जन्माएको एक छोरी, जसको एउटा आशा भरोसा गर्ने यो उमेरमा आज रोगसँग लड्दै गर्दा आर्थिक अवस्था निकै कमजोर छ, जग्गा पनि अहिले नै छ, घर पनि सानो झुप्रो छ, त्यो घरभित्रबाट हामी बोल्न नमिलेर बाटोमा बसेका छौँ। यो बाटोमा हो जहाँ हामी बेन्ची राखेर बसेका छौँ, बाटोबाट जोडिएका छौँ। म सुरुवातमै बहिनीसँग केही कुराकानी गर्न खोज्छु, त्यो धेरै बोल्न त सक्नुहुन्न जस्तो लाग्छ। त्यो सँगसँगै हामी सहयोग पनि लिएर आएका छौँ यहाँ। आज हामी बोल्न यो सुनाउन मात्र होइन, करिब अहिले 45,000 रुपियाँ सहयोग गर्दैछौँ, 45,000 रुपियाँ सहयोग गर्न आएका छौँ। सुरुवातमै यो सहयोगको दृश्यलाई म कैद गर्न चाहन्छु। सुरुवातमै Central College of Vocational Training Centre प्रालीका principal सामाजिक व्यक्तित्व वाइबी पौडेल सर एउटा अभियानमा, विभिन्न अभियानमा हुनुहुन्छ। उहाँलाई हामीले सुनायौँ कि यस्तो एउटा पीडामा एउटा टाढीकी बहिनी हुनुहुन्छ, केही सहयोग गर्न सकिन्छ सर भनेर भन्दै गर्दा हुन्छ, किन नसकिने, जान्छु तपाईँहरूसँगै भनेर उहाँले पनि 15,000 रुपियाँ लिएर यहाँ आउनु भएको छ। उहाँप्रति हामी आभारी छौँ। यसै गरी नमस्ते फिल्मी टिभी, जो सामाजिक अभियानका लागि एउटा समाज रूपान्तरणमा जुटेको मिडिया नमस्ते फिल्मी टिभीबाट आदरणीय रवि अधिकारी दाईले 5,000 रुपियाँ बहिनीका लागि अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यो सँगसँगै सहयोग आएको छ, अर्को सहयोग पनि छ दुबईबाट अस्मिता भोलनले 25,000 रुपियाँ लिएर आउनु भएको रहेछ। उहाँको नाममा आएको रकम 25,000 रुपियाँ गरेर अहिले 45,000 रुपियाँ लिएर यतिखेर नानीको यो आँगनीमा आइपुगेका छौँ। सुरुवातमै यो हस्तान्तरण गर्न चाहन्छौँ, यो लिइदिनका लागि पनि मैले अनुरोध गर्छु। यो रकम आदरणीय वाइबी पौडेल सरको हो, यसै गरी रवि अधिकारी दाईको हो। यो सँगसँगै यो अस्मिता भोलन दिदीले ल्याएको 25,000 रुपियाँ तपाईँहरूलाई हस्तान्तरण गरिसकेका छौँ। यसरी नै तपाईँहरूलाई आइदिन अनुरोध गर्न चाहन्छौँ। हामीले त अभियान सुरुवात गऱ्यौँ, त्यसकारण अब म बहिनीसँग कुरा गर्छु। बहिनी नमस्ते,
नमस्ते।
कति भयो यस्तो भएको?
एक महिना जति भयो।
एक महिना भयो। कति वर्ष हुनुभयो?
अहिले 18।
18 वर्षको हुनुभयो। कतिमा पढ्दै हुनुहुन्थ्यो?
12 दिएर बसेर अनि कम्प्युटर क्लास जोइन गर्दै थिएँ।
अनि कसरी थाहा भयो यस्तो भयो भन्ने? सुरुमा तपाईँलाई त्यस्तो केही
केही नै भएको थिएन, अनि टाउको दुख्ने भमिट हुने मात्र हुन्थ्यो। अनि पछि
चक्कर लाग्ने।
हुन्थ्यो, अनि पछि बल्ल अनि सुन्निँदै गएर अनि भिडियो एक्सरे गर्न गएको, अनि त्यसपछि थाहा पाएको।
त्यस्तो भयो? घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ दाइ, म, मम्मी मात्र बस्छु।
बुवा हुनुहुन्न?
हुनुहुन्न, बाबा पहिल्यै बित्नु भइसक्यो।
पहिल्यै बित्नुभयो बाबा। दाइ के गर्नुहुन्छ?
केही नै गर्नुहुन्न।
केही गर्नुहुन्न। मम्मी
मम्मी त्यस्तै मेलापात गर्नुहुन्छ।
पाठ गर्नुहुन्छ। बोल्न नसकिने अवस्था हुँदैछ, निकै नै गाह्रो भइराखेको छ, तैपनि भन्नु नै पर्छ। हामी त आएका छौँ सहयोग लिएर, एउटा अभियान चलाउँछौँ। म आफू पनि विभिन्न अभियानको नेतृत्व गर्ने गर्छु। धेरैले अनुरोध गर्नुभएको छ, अर्जुन भाइ तपाईँ त रङ्गशालामा मात्रै हुनुहुन्छ। होइन, म एउटा विशाल अभियानका लागि सबैलाई सहयोग गर्न तयार छु। हिजो वैदेशिक रोजगारमा दुःख पाएको त्यो भाइलाई बचाउन पनि सङ्घर्ष गरेकै हो। कारणवश उहाँ पैसा तिर्नु नपर्ने गरी नेपाल आइसकेपछि त्यो पैसालाई पनि अहिले बिस्तारै व्यवस्थापन हुँदैछ र यो अभियानलाई पनि सुरुवात गरौँ हामी सबै मिलेर भनेर आएका छौँ। बहिनीको यो पीडा तपाईँको पीडा बन्न सकोस्। तपाईँको छोरीलाई यस्तो भयो भने सोच्नुहोस् के हुन्छ। म सहयोग गर्नका लागि सबैलाई अनुरोध गर्छु। केही पनि छैन उहाँहरूको सम्पत्तिका नाममा, एउटा झुप्रो घर छ, त्यो घरले 20-25 लाख रुपियाँ लाग्छ मृगौला फेरेर उहाँलाई बचाउन। हामीले उहाँलाई बचाउने कि हेर्दा हेर्दै यो संसारबाट विलिन भएको देख्ने। त्यसकारण सबैलाई जुट्न अनुरोध गर्छु। नानी बोल्न सक्ने अवस्थामा हुनुहुन्न, आँखाभरि आँसु मात्र देखेको छु। आँसु पनि किन नहोस्, एउटा उमेर पढ्दै गरेको उमेर, 12 कक्षामा पढ्दै गरेको एउटा उमेरमा यस्तो भइसकेपछि निकै नै गाह्रो छ। मैले आफ्नै बहिनीलाई यस्तो भएको महसुस गरेको छु। तिमीलाई शीघ्र स्वास्थ्य लाभ कामना छ। नआत्त्यौ, हामी आएका छौँ, नआत्तिनु। र यसै गरी अहिले सहयोग गर्नु भएको छ नि, जो जसलाई के भन्न चाहन्छौ?
हजुर, सहयोग गर्नुभएको सबै दाजुभाइ अङ्कलहरूलाई धेरै धेरै धन्यवाद। अनि मलाई चाँडोभन्दा चाँडो सहयोग गरेर निको गरिदिनुहोस्।
नर नर राम्रो हुन्छ, रोयो।
नरुनु नरुनु, राम्रो हुन्छ, नराम्रो हुन्छ। यस्तै हो जिन्दगी, कहिले के हुन्छ कसो हुन्छ थाहा हुँदैन, सन्चो हुन्छ। नआत्तिनु नआत्तिनु है है। ल, यसै गरी म आमासँग कुरा गर्छु। मम्मी नमस्ते।
नमस्ते।
आराम त के भनौँ, पीडामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, अनि सहयोग कता कताबाट आइरहेछ अहिले, त्यस्तो केही छ?
सहयोग अहिले त्यति सहयोग गर्नुभयो। अनि उता मलेसियाबाट नि सहयोग आयो, कति 20,000 सहयोग आयो, त्यो निकाले छैन ब्याङ्कबाट, अहिले ब्याङ्क बन्द भएकोले। अहिले उता कतारबाट पनि सहयोग आयो। अनि यो घर गाउँले सबैले सहयोग गरेर यहाँलाई मेरो नानीलाई उपचार गरेछौँ। अनि त्यो खर्च गरेको उब्रिएको पैसा ब्याङ्कमा राखेको छ 4-5 लाख।
4-5 लाख।
हजुर,
मैले अघि ब्याङ्कको पनि बुझेँ, करिब 5.5 लाख रुपियाँ जम्मा भइसकेको छ। विभिन्न सहयोगी मनले स्वदेश तथा प्रवासबाट सहयोग गर्नुभएको छ। स्थानीयले पनि धेरै यहाँ देखेका छौँ, उहाँहरू यहाँ आमाहरू सबै अहिले आँसुमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, मैले देखिराखेको छु। उहाँहरूले पनि कति सक्नुहुन्छ सहयोग गरिसक्नु भएको छ। यहाँ आफूले दिन सक्ने गरिसकेर नै 5.5 लाख रुपियाँ उठिसकेको छ। अहिले हामी 45,000 रुपियाँ लिएर आइपुगेका छौँ। करिब 6 लाख रुपियाँ एराउन्ड जम्मा भइसकेको छ। बाँकी अझै 15-16 लाख रुपियाँ भन्दा बढी लाग्न सक्छ। त्यसकारण सबैलाई म जुट्न अनुरोध गर्छु। अनि सुरुवातमै अब जसरी छोरीको खबर त्यसरी थाहा पाउनुभयो, अब त्यो दिन त उनै भयो, त्यसपछि यसरी सहयोग आउला भन्ने सोच्नु भएको थियो?
थिएन मलाई यसरी सहयोग के गरी उपचार गर्ने भन्ने मलाई त्यो सोचेको थिएन। अनि गाउँघरको दिदीबहिनीलाई मैले लौ न यस्तो भयो भनेर दिदीबहिनीलाई कसो गरेर हुन्छ यसलाई उपचार गर्नु पर्यो भन्दाखेरि अनि हस्पिटल लैजानु, हस्पिटल लगेपछि हामी त्यहाँ भोलि आउँछौँ भनेर भन्नु दिदीबहिनीहरूले। अनि गएर यसलाई भर्ना हालेँ, पैसा थिएन। अनि दबाई मुलुक अनि यता त्यो मेडिकलतिर कुरा राखेर अनि त्यहाँ भर्ना इमर्जेन्सी भर्ना गरी इमर्जेन्सी एकचोटि आइसीमा लग्यो, आइसीमा लगेर इमर्जेन्सी नै डायलिसिस गर्नु पर्यो। अनि डायलिसिस गऱ्यो, 3 दिन आइसीमा राख्यो, त्यहाँबाट वार्डमा सार्यो, वार्डमा सारेर पनि फेरि त्यस्तै भयो, फेरि आइसीमा राख्यो। अनि त्यसो गरी गरी 1 महिनासम्म हस्पिटलमा बस्यो। अनि अहिले आएर काठमाडौँ लैजा भने तुरुन्त काठमाडौँ लैजा भने त अब आफ्नो स्थिति छैन, कतैबाट छैन। अब आएको सहयोग जति गाउँघरको सबै सहयोग जति दबाई मुलुकमा खर्च गरिरहेछ, छैन पैसा। अनि म त्यतिकै अन्त मनमा अब के सोचे के सोचे होस् वार्डमै होस् भने अनि वार्डमै राखेर अनि कहिलेको फोक्सोमा पानी जमेको भनी फोक्सोबाट पानी निकालेँ। अनि डायलिसिस अनि फिस्टुला पहिला यहाँ घाँटीमा राख्यो, अनि घाँटीबाट डायलिसिस गर्दैछ अहिले। अनि हातमा फिस्टुला राख्यो, अहिले कति 10-15 दिन भयो। अनि अहिले चाहिँ काठमाडौँ लैजा भन्यो, अनि त्यहाँ राख्यो भने त्यस्तै, अब यहाँ राख्यो भने त्यस्तै, नानीले केही नखाइदिने, झन् झन् सिरियसै भयो, झन् केही नखाइदिने। अनि घरमा ल्याएपछि त के के खान्छ नानी भन्दा म घरमा बरु जे पनि जौलोहरू खान्छु, धेर थोर अलिअलि मलाई त्यहाँ अलि सुरक्षा नै हुन्छ भनेर। अन्त डाक्टरले नि के भन्नुभयो भने अनि घर लगे हुन्छ नि त, अब डायलिसिस गर्न लिएर आउनु, अनि त्यहाँबाट डायलिसिस गर्दै गर्ने, अब रकम जुट्छ अनि काठमाडौँ लिएर जाने भनेर भन्नु डाक्टरले। अनि मैले घर ल्याएर राखेँ। आज कति 4-5 दिन भयो,
श्रीमान हुनुहुन्न,
5 दिन होइन 6-7 दिन 8 दिन 9 दिन भयो क्या।
9 दिन भयो। हामी अस्पतालै पुगेका थियौँ तपाईँहरूलाई भेट्न। हामी अस्पतालमा धेरै वार्ड घुम्यौँ, पछि माथिपट्टि भेट गयौँ, त्यहाँबाट नम्बर पायौँ र कन्ट्याक्ट गरेका थियौँ।
हजुर
त्यसै हाम्रो भीमसेन सर, हाम्रो दाई हुनुहुन्छ, मलाई फोन गरिराख्नु भएको थियो, कसरी होला सहयोग गर्न सकिन्छ भनेर भन्नुभएको थियो।
हजुर।
विभिन्न अभियानमा थियौँ, आउने मन थियो तर पनि आएका छौँ।
धेरै नै
नआत्तिनुहोस्, हामी छौँ, किनकि देश विदेशबाट कैयौँ नेपालीहरू हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ। नआत्तिनुहोस्।
नेपाली दिदीबहिनीहरूले अब देश विदेश भएको दाजुभाइहरूले अलि अलि सहयोग आउँदैछ, त्यो रकम जम्मा हुँदैछ अहिलेसम्मलाई है। त्यो खर्च गरेर उब्रेको पैसाहरू रकम जम्मा गर्दैछ। मलाई अहिले हजुरहरू आएर मलाई धेरै ठुलो ठुलो आशा भयो। अब अझै पनि सहयोग आएर चाहिँ मेरो नानीलाई उपचार गर्नु पाउँछ भनेर मलाई धेरै आशामा छ।
त्यही त, अब तपाईँका आफ्ना दिन, अब श्रीमान हुनुहुन्न, घरमा यस्तो छ। श्रीमान बित्नु भएको कति भयो?
उहाँ बितेको अहिले 17 वर्ष भयो।
17 वर्ष भयो। सङ्घर्ष गरेर तपाईँको नानी एकै वर्षको थियो या?
1 वर्षको थियो, 1 वर्ष हुँदा उहाँ बित्नुभयो। अब उसले 18 वर्ष भयो नानीले, अनि उहाँ बितेको 17 वर्ष भयो।
एक वर्षको उहाँ नानी हुँदाखेरि उनले आफ्नो बुवालाई गुमाइन्। बुवा संसारबाट सदाका लागि विलिन हुनुभयो। आमाको काखमा आमाले निकै सङ्घर्ष गरेर हुर्काएर भोलि केही गर्ले भनेकी छोरी आज यस्तो अवस्थामा हुँदै गर्दा हामी निकै नै दुःखी छौँ। शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छौँ। धेरै सोधौँ भने पनि आँखाबाट आँसु मात्रै निस्किन्छ। त्यो आँसुलाई धेरै मैले झार्न पनि चाहिनँ। तपाईँहरू पीडामा हुनुहुन्छ। म यता आमा पनि देखेको छु, उहाँहरू आमाहरू हुनुहुन्छ, यता हुनुहुन्छ। सबैले जसरी सहयोग गर्नुभयो तपाईँहरूलाई पनि धन्यवाद छ। गाउँमा पीडामा हुँदाखेरि जसरी सहयोग गर्नुभयो तपाईँहरूप्रति पनि हामी एउटा अभियन्ताका नाताले धन्यवाद दिन चाहन्छौँ। अन्तिममा तपाईँसँग भन्नु त
यस्तो हजुरहरूलाई अब फोन नम्बर कन्ट्याक्ट थिएन, अब भिडियोमा त अब देखिरहन्थ्यो है, अरूहरूलाई सहयोग दिएको चाहिँ मैले देखिरहन्थ्यो, हेरिरहन्थ्यो।
हो
फोन नम्बर कन्ट्याक्ट थिएन मलाई। अझै पनि हजुरहरू आउँछ, अर्को अर्को पनि आउँछ भन्ने मलाई आशा राखेको छु मैले।
होइन, त्यही त, अब नम्बर भएन। अब कन्ट्याक्ट त दाइले मलाई गर्नुभएको थियो, सरोज दाइले मलाई केही समय अगाडि नै फोन गर्नुभएको थियो।
नम्बर भएन। अनि उहाँले चाहिँ अन्त नआत्यो, हस्पिटलमै नआत्यो, हामी झिकाउँछौँ भनेर चाहिँ पहिलोचोटि उहाँलाई झिकाउनु भयो। अहिले आएर हजुरहरू आउनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै
धन्यवाद नभन्नुहोस्, हामी यही घरको हो, तपाईँकै छोरा हो, यो सम्झिनुहोस्, हामी तपाईँकै छोरा हो,
मलाई त भगवान् आए जस्तो लाग्यो।
होइन भगवान् होइन, हामी तपाईँकै छोरा हो। छोराहरू घर आए सम्झिनुहोस्।
हजुरहरूले यसरी मिडिया गरेर हजुर देश विदेश सबै ठाउँमा पुग्दा त धेरै धेरै मलाई सहयोग आउँछ भन्ने आशा राखेर चाहिँ म हजुरहरूलाई भगवानै मान्छु कि भगवानै सोध्छु म चाहिँ।
होइन, हामी भगवान् अब मान्ने कुरा त हो, हामी भगवान् होइनौँ, तपाईँकै छोरा हौँ, यो बहिनीका दाई हौँ। आफ्नो बहिनीलाई राम्रो बचाउनुपर्छ भनेर आएका छौँ। विशेष गरी सहयोग गर्न चाहनुहुन्छ भने प्रभु ब्याङ्कको खाता छ, तपाईँहरूलाई म खाता नम्बर पनि अहिले हामी यो पोस्टमा राख्नेछौँ। ठिक छ, मैले एकाउन्ट नम्बर लेख्छु। आमाको नाममा छ सुकमाया भोलन। सुकमाया भोलन आमा हुनुहुन्छ। आमाको नाममा प्रभु ब्याङ्कमा खाता रहेको छ। खाता नम्बर वाचन गर्छु, 01710701626223 अनि तपाईँको रहेको छ 1 2 3 4 5 6वटा 0 1 0171 0171070 16262360 6वटा 0 अनि 1 रहेको छ।
तपाईँहरूले सहयोग गर्न चाहनुभयो भने यसमा तपाईँहरूले जम्मा गरिदिन सक्नुहुनेछ। हामी हरेक भिडियोहरूमा यो क्याप्सनसहित यो राख्नेछौँ, यही भन्न चाहन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ? देश विदेशबाट आजका दिनसम्म सहयोग गर्नुभएको छ, अहिले पनि यहाँ आदरणीय वाइबी पौडेल सरले सहयोग गर्नुभएको छ, उता रवि अधिकारी दाइले सहयोग गर्नुभएको छ, अघि दिदीले 25,000 रुपियाँ सहयोग गरिसक्नु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ र पहिला पनि सहयोग गर्नुभएकोलाई के भन्नुहुन्छ?
मलाई यसरी पैसा सहयोग गरेको दिदीबहिनी दाजुभाइ अथवा छोराछोरी होस् होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। राम्रो होस्, उहाँले सहयोगको अनुसारले चाहिँ मेरो नानीलाई धेरै राम्रो होस्, उपचार होस् भन्ने मलाई आशा, ठुलो आशा लागिरहेको छ। अनि सम्पत्तिको नाममा मेरो छैन, घर मात्रै हो, छैन।
सम्पत्तिको नाममा केही पनि छैन। देख्यौँ, घर देख्यौँ, त्यो घरमा इन्टरभ्यू लिन समेत नमिल्ने कारणले बाटोमा बसेर लिएका छौँ। नातिनुहोस् हामी छौँ है, नातिनुहोस् हामी छौँ। कुन आमाको मनले मान्ला र, कुन आमाको मनले मान्ला र आफ्नो सन्तानलाई यस्तो हुँदा तैपनि सहनु पर्दो रहेछ। अहिले सुस्मिता भोलनकी आमा सुखमया भोलनले रातको 12 बजे पनि सोच्दै होलिन् कि मेरो छोरीलाई कहिले सन्चो होला। बस यही नै छ उहाँको चिन्ता। म उहाँहरूलाई चाँडै यो नानीलाई सन्चो होस्, आमाले जसरी छोरीलाई चाँडो सन्चो होस् भनेर प्रार्थना गर्नुभएको छ त्यो चाँडो पुरा होस्। हामी पशुपतिनाथसँग प्रार्थना गर्छौँ, भगवान्हरू हुनुहुन्छ भने भगवान्सँग प्रार्थना गर्छौँ। र देश विदेशबाट कैयौँ अभियानमा, कैयौँ मृगौला पीडित, क्यान्सर पीडित, कैयौँ ठाउँमा सहयोग गर्ने धेरै नेपालीहरू हुनुहुन्छ, कैयौँ ब्लड मनीका केसमा सहयोग गर्नुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छौँ। स्वयं म आफूले चलाएका अभियानमा पनि धेरैले सहयोग गर्नुभएको छ, मभन्दा पनि अरूले धेरै चलाएका अभियानमा सहयोग गर्नुभएको छ। सबैलाई धन्यवाद दिँदै सक्नुहुन्छ भने एकचोटि सुस्मिता नानीका लागि जोडिदिनुहोस्, अभियान चलाइदिनुहोस्, सबै अभियन्ताहरू जोडिदिनुहोस् अनुरोध गर्न चाहन्छु। र मैले छोटो आफ्ना केही भनाइ राखिदिन हुन पनि म यता जोड्न चाहन्छु। अहिले मात्र सहयोग लिएर आउनु भएको छ central college of vocational training सेन्टरका principal, सामाजिक व्यक्तित्व, यस्ता पीडामा उहाँ जहाँ पनि पुग्ने गर्नुहुन्छ, सबैका अभिभावक वाइबी पौडेल सर हुनुहुन्छ। म उहाँसँग यो पीडाको क्षणमा केही कुराकानी गर्छु। सर नमस्ते।
नमस्ते, धन्यवाद अर्जुनजी।
जुन यस्तो भन्नु,
र हजुर हजुर
जुन यस कार्यमा तपाईँ सहभागी हुनुभयो, एउटा अभियानमा जोडिन आउनुभयो, धन्यवाद दिन चाहन्छौँ। र एउटा पीडामा जोड्दै गर्दा पक्कै पनि अलिकति मलमपट्टि लगाएको महसुस गर्नुभएको छ, अरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब जस्तो कि अर्जुन भूषालजीले, रवि अधिकारीजीले जुन मलाई यहाँ यस्तो किसिमको समस्या छ बहिनीको, 18 वर्षको बहिनीको मृगौलाको समस्या छ, मृगौला फेर्नुपर्ने छ, 20-25 लाख लाग्छ र त्यो चाहिँ पुगेको छैन, 5-6 लाख मात्रै अहिलेसम्म जम्मा भएको छ। हामीले तपाईँले के कति सहयोग गर्न सक्नुहुन्छ, सानो सहयोग सुरुवात गर्नु पर्यो, सक्ने सहयोग सुरुवात गर्नु पर्यो, जसले गर्दा अरूले पनि जुन सहयोग गर्छ त्यो गरिसकेपछि उनको जीवन जुन चाहिँ 18 वर्षको कलकलाउँदो उमेरमा जुन अहिले दुवै मृगौलामा समस्या भएर फेल भएर उनी अहिले यो स्थितिमा छन् भने मेरो सानो सहयोगले सहयोग हुन्छ, सुरुवात हुन्छ भनेदेखि म त्यो यहाँ अहिले नारायणघाटबाट रत्नगर यो टाँडीबाट भित्र भानुचोकबाट भित्र म छु, सल्लाहघारी समथिङ के छ यो गाउँको नाम, सालघारीमा छु र मैले सहयोग गर्न पाउँदा म एकदमै खुसी छु र यो सहयोग मेरो आज सुरुवात मात्रै हो, फेरि पनि मैले आफूले सक्ने सहयोगहरू बढाउने छु र सम्पूर्ण दाजुभाइ दिदीबहिनी देश विदेशमा रहने, चाहे चितवन अथवा चाहिँ कुनै पनि नेपाल अथवा विदेशमा रहनेहरूलाई यदि तपाईँमा पनि यदि सहयोग गर्ने भावना छ, यसरी पीडित बहिनीलाई बचाउने भावना छ, तपाईँमा मानवता छ र छ भने यसमा जोडिनुहोस् र यो बहिनीको ज्यान बचाउनु छ, उनलाई अगाडि बढाउनु छ, पढाउनु छ र त्यो कुरामा जोडिनुहोस् भन्ने एउटा अनुरोध गर्न चाहन्छु।
पक्कै पनि सर, सबैले यसरी नै सहयोग गरिदिनुहोस्। एउटा व्यवसायी हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, रङ्गशाला निर्माण अभियानका लागि निकै नै सहयोग गर्ने गर्नुहुन्छ, हरेक क्षेत्रमा पुग्ने वाइबी पौडेल सरले आज 15,000 रुपियाँ सहयोग गरेर अभियानको थालनी गर्नुभएको छ। अभियान त सुरुवात भइसकेको छ, उहाँबाट थालनी भएको छ। आशा छ यस थालिएको अभियानमा अझ सहयोग तपाईँले उठाइदिनु हुनेछ। यो तपाईँसँग म आग्रह अनुरोध गर्न चाहन्छु। यो सँगसँगै यहाँ धेरै दाईहरू हुनुहुन्छ, यो अभियानका लागि पहिल्यैदेखि जुट्नु भएको छ। आदरणीय समाजसेवी सरोज दोज भण्डारी दाई हुनुहुन्छ।
दाइले पहिला पनि सम्पर्क गरेर मलाई चाहिँ जोडिनु पर्यो भन्नुभएको थियो। म बिचमा विभिन्न अभियानका कारणले जोडिन पाएको थिइनँ, आज आइपुगेको छु। दाइ नमस्ते।
नमस्ते भाइ।
जुन अभियानमा नानीको लागि सुरुवातीदेखि जुट्नु भएको छ, सुरुका दिनदेखि तपाईँलाई थाहा छ, वास्तवमा सुरुवातीका दिनदेखि के के भयो सबै बताइदिनुहोस् न।
अब यो सालघारीमा म करिब करिब एक दिनमा एकचोटि यहाँ आउने नै गर्छु, म नियमित आउने गर्छु यहाँ। र त्यो आउने सिलसिलामा मैले खाजा खाने एक दिन त्यहाँ सालघारी चोकनिर चाहिँ यो गाउँको सुस्मिता भुलोन भन्ने बहिनीको चाहिँ मृगौलामा समस्या आएछ भन्ने कुरा सुने। समस्या आएर दुइटै मृगौला फेल भयो र चाहिँ त्यहाँ अब चाहिँ उपचार गर्नुपर्ने भयो भनेर यसरी एउटा कुराकानी आइसकेपछि हामी जाउँ न त एकचोटि हस्पिटल जाउँ भनेर चाहिँ मलाई विशेष गरी चाहिँ यो कुरा चाहिँ हाम्रो यहाँ सालघारी युवा समाजको भाइ विशाल तामाङले चाहिँ यो कुराकानी पहिला सुरु जानकारी गराउनु भयो। त्यसपछि विशाल भाइले जानकारी गराइसकेपछि यहाँ वरिपरिका दिदीहरू, भाउजूहरू होइन, दाजुभाइ सबैले लौ न तपाईँहरूले अलि पहल कदमी लिइदिनु पऱ्यो, इनिसिएसन लिइदिनु पऱ्यो भनेर चाहिँ मलाई भनिसकेपछि हामी त्यहाँ गयौँ हस्पिटलमा। हस्पिटलमा गइसकेपछि चाहिँ एकदम सुरुमा हाम्रो भीमसेन अधिकारी भाइ अनलाइन जक्सन टिभीको चाहिँ अब सञ्चालक पनि हुनुहुन्छ होइन। मैले चाहिँ अब अनलाइन जक्सनको भाइ हाम्रो भीमसेन अधिकारीलाई चाहिँ लौ न भाइ अब यसरी यसरी यो चाहिँ एकजना बहिनी, गाउँको बहिनी भर्खर 18 वर्षको, उसको बाबा पनि छैन, हामीले अहिले भर्खर पनि यहाँ सुन्यौँ होइन। किनभने उसको घरमा आजभन्दा लगभग 17-18 वर्ष 18 वर्ष अगाडि उसको बाबा चाहिँ एउटा दुर्घटनामा चाहिँ बितेर मर्नुभयो, बित्नुभयो होइन। अनि वास्तवमा भन्ने हो भने एक धुर पनि एउटा औपचारिक रूपबाट एउटा वैधानिक जग्गाको नाममा एक धुर जग्गा पनि उहाँसँग छैन होइन। अहिले हामीले देखिरहेछौँ कार्यक्रममा यहाँ एउटा चाहिँ उसमा गरिरहेछौँ। अब एउटा यस्तो स्थिति अब भनौँ न चाहिँ एउटा मिस मेगा चितवन जितेकी बहिनी हामीले योभन्दा अगाडि देख्दा हाँसिरहेको, खेलिरहेको, डुलिरहेको खेलाडी पनि हुन् यिनी बहिनी, फुटबल खेलाडी पनि होइन। एक्कासी त्यो हुँदाखेरि हामी सक्ट भयौँ क्या, यो बहिनीलाई जसरी पनि बचाउनुपर्छ, हामीले एउटा क्याम्पेन गर्नुपर्छ, एउटा अभियान गर्नुपर्छ भनेर चाहिँ हामीले त्यहाँबाट सुरुवात गऱ्यौँ। सुरुवात गरिसकेपछि त्यसको लागि सबैभन्दा पहिला सुरु हामीले के गऱ्यौँ त भन्दाखेरि यो बहिनीको मम्मी र चाहिँ भाइलाई हामीले राखेर चाहिँ एउटा कन्भिन्स गऱ्यौँ। अब यदि यो बहिनीलाई बचाउने हो भने मृगौला त तपाईँहरू दिन तयार हुनु पऱ्यो भनेर हामीले कुराकानी गरिसकेपछि सुस्मिता बहिनीको मम्मीले चाहिँ होइन बाबु मृगौला म पनि दिन्छु, र सुस्मिताको चाहिँ मम्मीले मात्र होइन उसको दाइले पनि चाहिँ होइन दाइ यदि मम्मीको मिलेन भने म पनि दिन्छु, भनौँ न चाहिँ म डोनेट गर्छु मेरो चाहिँ मृगौला किडनी भनेर भनिसकेपछि हामीलाई अलिकति हौसला बढ्यो। र चाहिँ हामीले यही सिलसिलामा आज झन् अब एउटा मलाई लाग्छ चितवनको एउटा शान पनि हो हाम्रो अर्जुन भाइ होइन, अब एउटा युवा पत्रकार रविजी होइन लगायत अन्य पत्रकार बन्धुहरू, भीमसेन भाइहरू र यो गाउँको पनि चाहिँ एउटा यहाँ अब टोल विकासको अध्यक्षदेखि यहाँको वडा अध्यक्षदेखि सबैको एउटा चाहिँ सदा सहायता छ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा खुसीका साथ चाहिँ एउटा चाहिँ सहयोग गर्नुभएको छ। म के भन्न चाहन्छु भने साँच्ची नै वास्तवमा भन्ने हो भने यो बहिनीलाई हामीले एक प्रकारले भन्ने हो भने अब हामी एउटा कस्तो भने धर्म कर्म कुनै मन्दिरमा कुनै चाहिँ तपाईँको चाहिँ मस्जिदमा जानु पर्दैन। हेर्नुहोस्, यदि यो बहिनीलाई हामीले हेर्दा हेर्दै फेरि अर्को एउटा समस्या कहाँनिर छ, मैले चाहिँ सम्पूर्णलाई चाहिँ अब चाहिँ एउटा जानकारी गराइदिनु पर्ने कुरा, यो बहिनीले 3 दिन अगाडिदेखि राम्रोसँग आँखा देखिरहेको छैन। अहिले सायद मलाई यिनले यहाँबाट यहीँ नजिक पनि चिन्नुहुन्न क्या, र आँखा जचाउँदाखेरि यिनको आँखामा चाहिँ तपाईँको चाहिँ त्यो नसामा चाहिँ पानी पस्यो कि के भन्ने कुराकानी आइरहेछ। यिनको अवस्था दिन प्रतिदिन कमजोर भइरहेको छ र यो पैसा चाहिँ हामीले चाँडोभन्दा चाँडो कलेक्ट गरेर विदिन चाहिँ 15-20 दिनमै चाहिँ मतलब चाहिँ एउटा डोनेट प्रोसेसमा हामी चाहिँ जान पायौँ भने चाहिँ अझ बेटर हुन्थ्यो कि। किनकि बहिनीलाई चाहिँ किन त भन्दाखेरि डायलिसिस गर्दाखेरि त्यो डायलिसिसलाई अलिक उनको शरीरले एक्सेप्ट गर्न सकिरहेको छैन क्या, गाह्रो उनलाई भइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ अर्जुन भाइहरू होइन, त्यसपछि भीमसेन भाइहरू, त्यसपछि रविजीहरू लगायत अन्य सम्पूर्ण पत्रकार बन्धुहरू, तपाईँहरूले एउटा एकचोटि चाहिँ फेरि एकचोटि एउटा अन्तिम धक्का दिएर यो बहिनीलाई जसरी पनि एउटा बचाइदिने एउटा जुन महान अभियान लिएर तपाईँहरू सङ्कल्पका साथ जो आउनु भएको छ, यसको लागि अर्जुन भाइलाई, त्यसपछि रविजीलाई, हाम्रो भीमसेन भाइलाई होइन, त्यसपछि हाम्रो वाइबी पौडेलजीले पनि अहिले यो अभियान सुरुवात गर्नुभयो। सम्पूर्ण यहाँ वरिपरि रहनुभएका दिदीबहिनी, बुवा आमा, दाजुभाइ सबैलाई पनि होइन। र यो बहिनीलाई अबको चाहिँ हामीले 15-20 दिन अथवा महिना डेढ महिनामा चाहिँ कमसेकम मृगौला चाहिँ तपाईँको चाहिँ ट्रान्सप्लान्ट हुने गरेर चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। यही हो मेरो अहिले खास कुरा चाहिँ।
एकदम दाइले जसरी भन्नुभयो, यो अभियानमा धेरैको सहयोग आएको छ। हामी त एउटा पुल बन्न आएका हौँ, अभियन्ता भनेर हामीले धेरै दिन सक्ने त हामी त धेरै सम्पन्न छैनौँ। हाम्रो तर्फबाट पनि केही सहयोग त पक्कै गर्ने नै छौँ। हामी त एउटा मध्यस्थकर्ता बन्न आएका छौँ। विश्वास गरेर तपाईँहरूले सहयोग पठाइदिएका खण्डमा सिधै अझ सक्नुहुन्छ भने यही खातामा जम्मा गरिदिनु होला, सिधै उहाँकै खातामा जम्मा गरिदिनु भयो भने सिधै आउँछ। त्यस कारण त आभारी छौँ, अनुरोध गर्न आएका हौँ। र अहिले दाइले पनि भनिसक्नुभयो, मैले जोड्दै थिएँ, अहिले नानीले 2-3 दिनदेखि आँखाले पनि हामीलाई अहिले नजिकबाटै चिन्न छोड्नु भएको छ। त्यस्तो छ, आमाले मिल्छ भने आफैले मृगौला दिन तयार हुनुहुन्छ, उहाँको दाई हुनुहुन्छ, उहाँले पनि म मृगौला दिन तयार छु, मेरो बहिनीलाई बचाउन मेरो मृगौला यदि मिल्छ भने दिन तयार छु भन्नुभएको छ। अब यहाँ पैसाको खाँचो छ, पैसा चाहिएको अवस्था छ। कुनै जग्गाका नाममा दाइले अघि भनिसक्नुभयो एक धुर जग्गा छैन। हामी यो कुरा गर्दै गर्दा त बाटोमा बेन्ची बिसाएर कुरा गरेका छौँ भनेपछि लाग्छ सबै नेपाली जुट्नुहुन्छ, जुट्नु भएकै छ, जुट्नुहुन्छ। यसै गरी आदरणीय दाई हुनुहुन्छ, म छोटोमा दाईलाई पनि जोड्न चाहेँ। सालघरी युवा समाजका अध्यक्ष विशाल लामा दाई हुनुहुन्छ, जो सामाजिक कार्यमा गाउँ समाजमा हुने हरेक घटनामा दुःखमा अगाडि बढ्ने गर्नुहुन्छ। आदरणीय दाईलाई पनि म केही कुरा राख्न अनुरोध गर्छु। दाई नमस्ते।
नमस्ते।
अब अहिले पछिल्लो समय गाउँमा कसरी अभियान केही चलेको छ? गाउँमा आमा समूह, टोल सुधारहरू केही सहयोगको अनि वडा कार्यालयबाट केही?
हामीले अब सालघारी युवा समाजले चाहिँ हाम्रो अब युवाहरूले चाहिँ एउटा जमात बनाएको छौँ। हामीले चाहिँ बारम्बार हामीले चाहिँ सामान्य खालको चाहिँ एउटा मिटिङ राखिरहेको छौँ। अब यो 12 नम्बर हाम्रो चाहिँ रत्ननगर 12 नम्बर हो। यो 12 नम्बरमा अब हामीले चाहिँ कसरी अभियान चलाउन लाग्छौँ भने यो 12 नम्बर वडामा चाहिँ कति धुरी छ, त्यो धुरीबाट हामीले कति लिन सकिन्छ त्यसरी उ गरिरहेको छौँ। हाम्रो यो सालगारीमा चाहिँ कस्तो छ भने 8 बिघा यो चाहिँ हाम्रो पुरै सुकुम्बासी बस्ती हो। यसबाट चाहिँ अब सुकुम्बासी बस्तीमा चाहिँ धुरी अब चाहिँ सक्नेले अब 1000, नसक्नेले 200 300 हामीले पहिला नै गरिसकेका छौँ। हामीले यसरी अभियान अहिले हामीले चलाइरहेको छौँ। अब फेरि पनि अब यसको चाहिँ जबसम्म यसको ट्रान्सफर हुँदैन त्यतिसम्म हामीले चाहिँ गरिरहनेछु भन्ने चाहिँ हाम्रो युवा समाजले गरिरहेछ।
हस्, दाईलाई धन्यवाद छ। एउटा गाउँको पीडामा, एउटा बहिनीको पीडामा आफ्नै परिवार सम्झेर अभियान चलाउनु भयो। गाउँमा युवाहरू जुट्दै हुनुहुन्छ। आशा छ यो अभियानले सार्थकता लिनेछ। धेरै जोड्न चाहिन, धेरै कुरा गर्न चाहिन, यो धेरै बोलिराख्ने भन्दा पनि वास्तविकता यी नानीको पीडा छ। नानीको दुवै मृगौला खराब भएको अवस्था हो। खर्च नभइसकेपछि हार गुहार गर्दै हुनुहुन्छ, सबैसँग अनुनय विनय गर्दै हुनुहुन्छ। त्यही अनुनय विनयलाई तपाईँहरूको माझमा हामीले ल्याएका मात्र हौँ। हामीले त्यति धेरै ठुलो केही गरेका छैनौँ। यहाँ सहयोगी मनले दिएको 45,000 रुपियाँ अहिले हस्तान्तरण गरिसकेका छौँ र अन्तिममा छौँ। आमा, अब अन्तिममा नानीसँग थोरै कुरा गरेर हामीले चाहिँ यो कुरालाई इन्डिङ गर्नेछौँ। पछिल्लो समय जसरी अब धेरैले विश्वास गर्नुभएको छ होइन, अब म पैसा पठाउँछु तपाईँलाई नआत्तिनुहोस् भनेर भन्नुभएको छ। गाउँघरमा पनि दाईहरू यसरी लाग्नु भएको छ, उहाँहरू सबैलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई त्यसरी सहयोग गरेमा मलाई लाग्छ मेरो आफ्नो भनौँ दाजुभाइ आमा बाउ जस्तो लाग्छ। उहाँहरूले त्यसरी सहयोग दिनुभएमा अझै मलाई आशा छ उहाँलाई सहयोग दिएकोमा तपाईँहरूलाई दाजुभाइहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
नानु के भन्नुहुन्छ?
उहाँहरूलाई मलाई सहयोग गरिदिनु हुने र मलाई उपचार गर्नमा लाग्नुहुने दाजुभाइ दिदीबहिनी सबै दाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तिमी पढेको विद्यालयको नाम के?
पञ्चकन्या।
पञ्चकन्या।
हजुर, Panchakanya higher secondary school.
पञ्चकन्या के? Panchakanya higher secondary स्कुलमा पढ्ने गर्नुहुन्छ। विद्यालय परिवारले पनि नानीका लागि केही सहयोगमा गरिसक्नुभयो या के छ, त्यहाँबाट नै अभियान चलोस्। विद्यालय परिवारले पनि आफ्नो विद्यालयमा पढ्ने एउटा विद्यार्थीलाई यस्तो अवस्था भएको देख्दा साँच्चीकै विद्यालयका प्रिन्सिपल, विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ होला, उहाँहरूले पनि जुटिदिनुहोस्। टोल सुधार, आमा समूह सबै जुट्नु भएको छ। यही नै हो, एउटा कथा व्यथा लिएर आयौँ, पीडा लिएर आयौँ। यो पीडा कतिलाई साँच्चीकै आफ्नै पीडा सम्झेर सहयोग गर्नुहुन्छ। साँच्चीकै यो पीडामा सबै जोडिदिनुहोस्। यही अनुनय विनय गर्न चाह्यौँ र आज 45,000 रुपियाँ हस्तान्तरण भएको छ। करिब 6 लाख एराउन्ड पैसा कलेक्सन भइसकेको छ। बाँकी रकम पनि
4 लाख चाहिँ मैले ब्याङ्कमा राखेको छु। अहिले हालसालै आएको चाहिँ यो ब्याङ्क बन्द भएको हुनाले मैले ब्याङ्कमा राख्न सकेको छैन।
ठिक छ, त्यसलाई पनि ब्याङ्कमै राख्नु, सुरक्षित राख्नु, घरमा पैसा चाहिँ नराख्नु होला है। अनि जे खर्च नानीका लागि उठेको पैसा हो नानीकै लागि खर्च गरिदिनु होला, यही अनुरोध गर्न चाहन्छौँ। र यो पीडामा साथ दिने सबै नेपालीहरूप्रति धन्यवाद दिन चाह्यौँ।
यति नै भन्न चाहेँ र विशेष धन्यवाद छ वाइबी सर, आज सहयोग गर्नुभयो, रवि दाई, आदरणीय दिदी अस्मिता बोलन दिदी, आदरणीय सरोज दाई जसरी यो अभियानमा जुट्नु भएको छ, आदरणीय दाई हुनुहुन्छ विशाल दाई, सबै भीमसेन सरले सुरुवातीदेखि जुट्नु भएको छ, टोल सुधार, सबैलाई धन्यवाद दिँदै एक सामाजिक अभियन्ता विभिन्न क्षेत्रमा जुट्न चाहने म अर्जुन भूषाल तपाईँहरूको माझबाट आऊ भने ओझेल पर्छु। र विगतका विभिन्न अभियान छन्, कतिले अहिले पनि विनोद राणाभाटको अभियानबाट केही रकम दिन मिल्ला कि भन्नुभयो होला, त्यहाँ पनि समिति छ, समितिसँग सल्लाह गरेर त्यसमध्ये केही पैसा पनि यहाँ दिने व्यवस्था मिलाउने जमर्को गर्नेछु, प्रयास गर्नेछु। यही भन्दै यो पीडा लिएर आयौँ, देखायौँ, तपाईँहरू सबै जुट्नुहोस् भन्दै अब आगामी दिनमा नानीलाई पुनः सहयोगी मनले सहयोग दिएको खण्डमा सहयोग लिएर आएर सहयोग पारदर्शी रूपमा हरेकको नाम वाचन गरेर यसरी नै हामीले दिने गरी आजलाई छुट्टिन्छौँ। नानीलाई चाँडै सन्चो होस्, शीघ्र स्वास्थ्य लाभ कामना। नमस्ते।